जापान सरकारले निर्माण गरेको वि.पी. राजमार्ग भूकम्पपछिको पुनर्निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार आयोजित भर्चुअल कार्यक्रम मार्फत जापानले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त वि.पी. राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएपछि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले नेपालको विकास निर्माणमा जापान पुरानो साझेदार रहेको बताएका छन्। नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको महत्वपूर्ण योगदान रहेको उनले बताए। मन्त्री नेम्वाङले नेपालको विकासमा जापानको सहयोगको प्रशंसा समेत गरे। जापानले नेपालको पूर्वाधार क्षेत्रमा गरेको सहयोग देशको विकासका लागि कोसे ढुङ्गा भएको उनले बताए। आगामी दिनमा पनि जापान सरकारले सडक पूर्वाधार निर्माणमा सहयोग जारी राख्ने विश्वास समेत उनले व्यक्त गरे।
I would like to extend sincere gratitude to the Government of Japan for their support to this project. I also like to appreciate the dedications, teamwork, quality works and timely performance of the consultant Ms. Nippon Koei Company Limited and the contractor Mr. Hajima Ando Corporation.
देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो वि.पी. राजमार्ग जापानले सन् 1996मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको थियो। त्यसपछि पनि जापानले वि.पी. राजमार्गको पुनर्निर्माणको जिम्मा लिँदै सन् 2019 जुलाई 3 देखि जापानी निर्माण कम्पनी हाजमा अन्डो कर्पोरेसन मार्फत काम सुरु गरेको थियो। करिब 18 महिना अर्थात् सन् 2021 जनवरी 18मा वि.पी. राजमार्गको पुनर्निर्माण सम्पन्न गरी जापानले बिहिबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो।